भएको योभन्दा अगाडि तपाईँले भेट्नु भएको कस्तो लाग्छ उहाँ तपाईँलाई?
लाग्छ उहाँले बुझाएको नै बुझेर मैले अनि आइडी बनाएको।
अनि उहाँलाई हेर्दै गर्दा मजाले कति आनन्दले बोल्नुहुन्छ नि, होइन? होइन र? तर सुरुमा अब याद गर्नुहोस्, सुरुमा उहाँलाई मैले भेट्दै गर्दाखेरि चाहिँ म्याम बोल्नुहोस् न भन्दा पनि बोल्नुहुन्थेन, नभए सोध्नुहोस् यहाँ, होइन म्याम? मैले ढाँटेको छु यो कुरा, यो हामीले कुनै बनावटी बनाएकै होइन। उहाँ जुन म फर्स्ट टाइम भेटेको एउटा चाहिँ मलाई याद छ, एउटा बेजारमा होला फर्स्ट टाइम, होइन कि घरमा हो तपाईँको? घरमा हो कि? उहाँ पलम सरले उहाँलाई बोलाउन लिएर जानुभयो, म्याम चाहिँ बोल्दै नबोल्ने, लाटिने हो जस्तो लाग्थ्यो मलाई कसम, मेरो अगाडि चाहिँ नबोलेको रहेछ। अनि फेरि बेजारमा भेट भयो, त्यहाँ पनि बोल्नुहुन्न, अनि के हो बोल्दै नबोल्ने भन्दा अहिले चाहिँ म हेर्दाखेरि चाहिँ छक्क पर्छु, म आफै छक्क पर्छु कि। मैले भन्नु खोजेको कुरा के हो भने यो व्यवसायमा हामीले के सिकाउँछौँ भने सामान त जहाँ पनि किन्छौँ, होइन र? यहाँ नकिने तपाईँले जहाँ पनि किन्नु, तर यहाँ के तपाईँको पर्सनल डेभलपमेन्ट हुन्छ। अहिले उहाँ चाहिँ तनहुँको बैडीमा बस्ने व्यक्ति अहिले पोखरा गएर सेटल भएर त्यहीँ बसेर आफ्नो चाहिँ बिजनेस, अहिले भन्नु न अहिले पूर्णिमा म्यामले बिजनेस वुमेन बन्नु भएको छ, अहिले यहाँ आउनु भएको छ भने यो धेरै एउटा फड्को चाहिँ मार्नु भएको छ। यो फड्को तपाईँहरूले पनि पाउन सक्नुहुन्छ। मात्र यसमा मैले के भन्छु भने ma'am thank you so much, जान सक्नुहुन्छ, उहाँको लागि जोरदार ताली दिनु होला।